परेष तिर्की, सुकना–पानीघट्टा समिष्टीका सभासद, साथै जिटिएका एउटा मनोनित सभासद। र आज जुन प्रकारको पहाडको स्थिति हामी हेरिरहेछौँ, जाति र माटोको फेरि कुरा आइरहेछ र हामी पनि धेरै दिनदेखि विचार विमर्शहरू गर्दै थियौँ र जिटिएबाट त्याग्दिएको थिएन। र अहिलेको वर्तमान स्थितिले लाग्दैछ हामीलाई पनि कतिपय सभासद हामी यो जिटिएको सभासदबाट चाहिँ राजीनामा गरेको थियौँ। तर आज सबै पहाडको स्थितिहरू बुझेर कहीँ न कहीँ हामी यो कुर्सीमा बसिरहेको भने जुन चाहिँ पहाडको भविष्य छ, आउँदो जाति र माटोको जुन चाहिँ कुरा चल्दैछ त्यसमा बाधा हुन्छ जस्तो लाग्दैछ। र आज म एउटा नैतिक जिम्मेवारी लिएर आफ्नो यो पहाडको जुन चाहिँ माटो र जातिको अस्तित्वको बचाउनु निम्ति म यो सभासदको पोस्टबाट म एकदम राजीनामा दिँदैछु। र आउनेवाला दिनमा पहाडको कुनै पनि स्थितिमा पहाडको लागि राम्रो कुनै व्यवस्था आउँछ त्यसको लागि हामी स्वागत जनाउँदैछौँ। किनभने अहिले राज्य सरकार र केन्द्र सरकार दुवै एउटा डबल इन्जिनको सरकार हो र अहिले हामीलाई यति बेला पनि हामी हाम्रो मागहरू राखेन भने सायद कहिले पनि नहुने जस्तो लाग्छ। त्यसको लागि हामी पनि यो जुन चाहिँ पहाडको स्थिति, वर्तमान स्थितिलाई देखेर उहाँको पहाडको साथसाथ हामी सम्पूर्ण तराई क्षेत्रका मेरो सुकना–पानीघट्टा समिष्टीका सम्पूर्ण कमिटीगण जति पनि यहाँ प्रतिनिधिगण छौँ, यहाँको केडरहरू छौँ, सबै हामी यो आवाजले बुलन्द बनाउनुको लागि एक साथमा छौँ। र आउनेवाला दिन पहाडमा राम्रो कुनै व्यवस्था आयो भने राम्रो व्यवस्था आओस्। और योपालि पुरै विश्वास छ हामीलाई, किनभने विगतको दिनमा केन्द्रमा भाजपाको सरकार थिए भने राज्यमा टिएमसीको सरकार थिए र कतिपय कुरामा मेलमिलाप हुन्थेन र योपालि त्यस्तो बाधा कहीँबाट हुँदैन जस्तो लाग्दैछ। र त्यही लागि म आफ्नो नैतिक जिम्मेवारी निभाउँदै यो पहाडको भविष्यको निम्ति र जाति र माटोको निम्ति म आफ्नो यो कुर्सीबाट त्याग्दैछु। र साथै विगतको दिनमा तपाईँहरू पनि हेर्नुभयो होला प्रेस मार्फत कि 12 जनामा म पनि एउटा 12 नम्बरमा पार्टी त्यागेको छ भनेर सुनेको थियो होला, देख्नु पनि भयो होला। र म पार्टी त्यागेको छुइनँ, यो पार्टी त्यागेको छुइनँ। र यो जुन चाहिँ आउनेवाला पहाडको लागि कुनै माग दाबी या आवाज बुलन्द गर्नुको लागि म हमेसा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापाज्यूसँग म डाँटेर उभिनेछु भन्दै म घोषणा गर्दैछु।
अच्छा, यो राजीनामा दिनु त्यसो भने किन चाहिँ यति ढिलो? अध्यक्षले दिएको धेरै समय भयो है, फेरि त्यो माथि तपाईँको 12 जनाको लिस्टमा आएको थियो, म बाँकी भनेर पनि भनिरहेको छ है, त्यसमा आयो र यो निर्णय लिनु तपाईँलाई किन यति ढिलो?
ढिलो होइन, म समितिसँग म हेर्नुहोस्, म स्वयं एक्लै सभासद भएको थिएन, डल्लै समिष्टीका प्रतिनिधिगणलाई मलाई भोट दिएर जिताएर यो कुर्सीमा बसाएको थियो। र कतिपय कुरा हुँदाखेरि अहिले जिटिए खारिज भएको छैन र नयाँ कुनै व्यवस्था आउनुको लागि केही समय लाग्ला, तबसम्म यो जिटिए सञ्चालन भइरहेको हुन्छ भनेर हामीलाई पनि कतैबाट खबर दिएको थिए र यो सञ्चालन गर्नुको लागि तपाईँहरू बस्नुपर्छ भनेर हामीले भन्दै थियो। तर हामी त्यो प्रकारको कुनै प्रकारको रेस्पोन्स पाएनौँ। आज नहुँदाखेरि यो हामी जबसम्म कुर्सीमा बसेको छौँ तबसम्म बाधा हुन्छ यो पहाडको निम्ति, पहाडको भविष्यको निम्ति भन्दै यो निर्णय लिएको अहिले।
अच्छा, तपाईँहरू यदि जिटिए सञ्चालन भइरहेको भए है, अनि तपाईँहरू जो तपाईँहरूको जिटिए चिफ थियो अनित थापा है, उहाँलाई छोडेर तपाईँहरू बोर्ड गठन गर्ने पक्षमा थियो भन्ने पनि कुराहरू थियो।
होइन, यो कुरा सत्य होइन, किनभने त्यो प्रकारको कुनै प्रकारको कुरा भएको थिएन। यति बात थियो जति हाम्रो समितिमा चाहिँ अहिले पहाडभरिमा हेरौँ होइन, जति केडरहरू नयाँ नयाँ कतिजना कामहरू गर्नुभएको थियो, यहाँ काम गरेर उहाँहरूको पैसा पनि अड्केको छ, एउटा फ्याक्ट कुरा हो। तर त्यो उहाँहरूसँग पनि बातचित गर्दाखेरि उहाँहरूको पैसा निकाल्ने जिटिएबाट जिम्मेवारी को हुन्छ भनेर एकछिन हेरेको थियौँ। तर उहाँहरू सबै भाइहरू नै आएर होइन अब कुर्सी छोड्नुपर्छ, हामी बरु त्यो पैसा पनि त्याग दिन्छौँ भन्ने कुराहरू गर्नुभयो र यो स्पष्ट भयो। आज हामी यो निर्णय लिएर यहाँ पुगेको छौँ।
अच्छा।
यति दिनसम्म तपाईँले त दिनु भएन, तर हिजो मात्र एउटा खबर आएको थियो है, जुन प्रकारको तपाईँको एउटा प्लान्ट चलिरहेको थियो होइन, त्यो प्लान्ट जस्तो एउटा विष्टजीले जस्तो प्रकारले त्यसमा अट्याक गर्यो, त्यस्तै चाहिँ आज फेरि तपाईँले अचानक यसरी सामूहिक रूपमा नै तपाईँले राजीनामा दिइरहनु भएको छ आफ्नो सभासद पददेखिको है। यो के त्यताबाट तपाईँलाई कतै प्रेसर आएर त होइन?
होइन, यो सरासर गलत कुरो हो। यो जुन चाहिँ प्लान्टको कुरा आउँदैछ त्यो मेरो पनि कुनै रिटर्नमा या कुनै उसमा कुनै उल्लेख छैन। र त्यहाँकै हाम्रो सम्पूर्ण सबै भाइहरू ट्र्याक्टरहरू किनेर एउटा चलाइरहेछ र यसमा लगभग 100 परिवारको परिवारहरू निर्धारित थिए त्यो प्लान्टबाट। उसमा मलाई धेरै कुनै उस गर्नु छैन, आज कुन प्रकारले के भयो आज त्यो चिज, र यसमा मेरो कुनै प्रकारको त्यसमा हस्तक्षेप छैन। र उहाँ कोही व्यक्तिहरू थियो उहाँहरू चलाउँथ्यो, यसमा गएर तपाईँहरू पनि लगाएर सोधखोज गर्नु सकिन्छ।
अच्छा, जनता जान्न चाहन्छ कि हिजो अस्तिसम्म तपाईँले जुन 12 जनाको लिस्टमा रेजिग्नेसन दिएको हो नि त, तपाईँले रेजिग्नेसन आफ्नो अक्षरले लेखेको, तर आज आएर फेरि म पार्टीमा एकदम छु, यथावत छु, मैले रेजिग्नेसन दिएको, पार्टीबाट रेजिग्नेसन दिएको छुइनँ, आफ्नो सभासदबाट चाहिँ रेजिग्नेसन दिँदैछु भनेर भन्नुहुँदैछ। यो अलिकति कुरा नमिलेको जस्तो खालको जनावट।
होइन, यो कुरोको जवाब म अघि नै दिइसकेको छु, होइन, अघि नै दिइसकेको छु। किनभने त्यति बेला हाम्रो अध्यक्षज्यू जिटिएका प्रमुख कार्यपाल अनि थापाज्यू म दिन्छु भन्नुभएको थियो, पोस्टबाट म छोड्छु भनेर भन्नुभएको छ, प्रेस मार्फत पनि हेर्नुहुन्छ। उसको बादमा सबै आफै आफै सभासदहरू आफै जिम्मेवारी, नैतिक जिम्मेवारी निभाउँदै दिँदैछ। र कतिपय हामी यो जिटिएको चाहिँ के हुन्छ, 1 वर्ष 12 महिना छ र यत्रो केडरहरू जुन चाहिँ काम गरेको छ, मसिनो मसिनो कन्ट्र्याक्टरहरू नयाँ नयाँ जन्मेको छ, उहाँहरूको पैसाहरूको जिम्मेवारी को लिन्छ निकाल्ने या उहाँहरूको बिलहरूको। र त्यही लागि सबै हामी जति सभासद के अरे हाम्रो समिष्टिका युवाहरूसँग, जो भाइहरूसँग, यहाँको केडरहरूसँग बसेर यो निर्णय लिएको थियौँ एउटा कि भोलिको दिनमा सञ्चालन भइदियो भने हामी त्यो सञ्चालन गराएर यो भाइहरूको उद्धार गराउनु पक्षमा हुन्छौँ भनेर। तर अहिले वर्तमान स्थितिमा सबै पहाडको नै चाहना छ जिटिए चाहिँदैन भनेर। र विगतको दिनमा तपाईँहरू पनि हेर्नु भएको थियो कि 4 तारिक रिजल्ट हुन्छ, 5 तारिक जिटिए खारिज हुन्छ भनेको थियो राजु विष्टज्यू यहाँ संसद हाम्रो। तर खारिज गर्नुको लागि पनि धेरै प्रोसेसहरू रहेछ, मलाई भित्रबाट थाहा पाएको छु। विधानसभामा पास हुनुपर्ने, उसको बादमा गभर्नरकोमा जानुपर्ने, को भी तपाईँहरूको भी एउटै चाहना छ पहाडको, त्यो पहिलादेखिको माग हो। सबैजना सबै सङ्गठन अहिले एकत्रित हुँदैछ। यति बेला पनि हामी त्यो साथ दिएन भने हामीलाई जनता नै निकासित गर्छ जस्तो छ। र यति बेला कुन व्यवस्था दिन्छ हामीले थाहा छैन, तर जिटिए भन्दा राम्रो व्यवस्था नै दिन्छ होला जस्तो लागिरहेछ। सबभन्दा हामीले त गोर्खाल्यान्ड दियो भने हाम्रो चाहना नै गोर्खाल्यान्ड हो, त्यो दियो भने हामीले अरू केही पनि चाहिँदैन नि त। यति बेला नै बुलन्द सबैजना मिलेर सरकारलाई डिमान्ड गर्ने बेला हो।
जनताको एउटा एक प्रकारको डरले गर्दा चाहिँ तपाईँले रिजाइन दिनुभएको।
होइन, जनताको डर होइन, एक जरुरत छ। म पनि एउटा सिपाही भएर यो मागको लागि खडा हुने हो। विगतको दिनमा पनि मेरो हिस्ट्री हेर्नुहोस्, 2007 देखिको लागि हमेसा गोर्खाल्यान्डको लागि म अगाडि नै आन्दोलनमा उभिएको थियो र 17 को आन्दोलनमा रेकर्ड पनि छ। तपाईँहरू यहाँ सुकनामा हेर्नुहोस्, म एउटा तीर धनुक लिएर आर्मी पुलिसहरूसँग लडेकै हो, यो रेकर्ड हो। अब यति बेला पनि म आफ्नो पिठ देखाएर भाग्ने बेला होइन, सामने उभिएर साथ दिने हो सम्पूर्ण पहाडको लागि।
अच्छा, जसरी केही दिन अगाडि एउटा अडियो भाइरल भइरहेको थियो है, कि चाहिँ जसरी तपाईँहरूले तल पिन्डल भिलेजमा मिटिङ भएको थियो धेरै सभासदहरूलाई लिएर है, चिफले त्यतिखेर जिटिए चिफ हुनुहुन्थ्यो होइन, अनि थापाजीले जसरी मिटिङ गर्नुभएको थियो कि अब चाहिँ हामीले रिजाइन दिएर बिजेपिएम पार्टी नै भाजपासँग सम्मिलित हुने भन्ने जुन प्रकारको उहाँको त्यो प्रकारको भनाइ चाहिँ अडियो मार्फत भाइरल भइरहेको थियो नि है, के साँच्चै नै यो हुन गइरहेको छ त?
होइन, यस्तो छ, होइन, कुरा यस्तो छ, आज हामी पहाडको रिजनल पार्टी हो, उहाँहरू भाजपा भनेको एउटा केन्द्रीय राष्ट्रिय पार्टी हो। आज हामी यहाँ क्षेत्रीय पार्टी एउटा सेन्ट्रलको कुन पार्टीसँग, राष्ट्रिय पार्टीसँग मर्ज भएर काम गरेन भने यहाँ काम गर्नु सक्दैनौँ। त्यो भनेको थियो कि हामी बीजेपी भइहाल्छौँ चाहिँ कहिले पनि भनेको छैन र हामी मिलेर चाहिँ साथ दिएर चाहिँ हाम्रो आफ्नो माग डिमान्ड चाहिँ राख्नेछौँ, यो कुरा चाहिँ भएको रहेछ।
अच्छा, अब नेक्स्ट स्टेप चाहिँ तपाईँको अब आजदेखि तपाईँले रिजाइन दिनुहुँदैछ होइन, अब चाहिँ अलिकति सभासद र जिटिएबाट पनि फ्री हुनुभयो तपाईँ, अब नेक्स्ट स्टेप चाहिँ तपाईँको के हुन्छ?
ज्यू ज्यू,
अब
होइन, अब नेक्स्ट स्टेप हाम्रो यति नै हुन्छ। मेरो समष्टिमा जति भए आज हेर्नु हुँदैछ, पञ्चायतदेखिको लिएर केडरहरू घरि यो पार्टी गरी त्यो पार्टी जाँदैछ। अब सङ्गठनमा सबैजना मिलेर हामी आफ्नो मागलाई चाहिँ कहाँसम्म हामी टुङ्गो पुगाउनु पर्छ त्योपट्टि सङ्गठनपट्टि लाग्नेछौँ र भोलिदेखि हामी सङ्गठनको काम विस्तार गर्नेछौँ सबै।
अच्छा, एक त अहिले पहाडमा देखिरहेको छौँ विमल गुरुङज्यूको पनि सङ्गठन दिनोदिन बढिरहेका छन् है। बढिराख्दाखेरि अहिले उहाँले त्यो जुन गोर्खाल्यान्डको कुरा पनि गरिरहेका छन् है। र अहिले भर्खर हिजो मात्र सायद जुन अहिले नयाँ समीकरण, जुन नयाँ पार्टी एउटा खोलिँदैछ, उहाँहरूले गएर विमल गुरुङलाई पनि एउटा ज्ञापन, गोर्खाल्यान्ड नै आवाज उठाउनुपर्छ भन्ने ज्ञापन बुझाउनु भएको छ। म कुन सन्दर्भमा बोल्दैछु तपाईँले बुझ्नुहुँदै होला। यतिखेर चाहिँ अनित थापाको चाहिँ अब तपाईँ अनित थापाको सिपाही हो भने अनित थापाको चाहिँ के टेक रहन्छ, गोर्खाल्यान्डको निम्ति रहन्छ या अन्य कुनै व्यवस्था?
होइन, 100% गोर्खाल्यान्डको लागि नै हो। आज जुन चाहिँ गोर्खाल्यान्ड निर्माण एउटा जुन चाहिँ समीकरण जुन चाहिँ बनाएको छ, उहाँहरू हिजो गोजमुमो अध्यक्षलाई पनि भेट गर्नुभयो, हुनसक्छ भोलि भागो प्रमुखको अध्यक्षलाई पनि भेट्नु आउँछ होला कि हाम्रो एउटै माग हुनुपर्छ र त्यही मागमा अटिक रहनुपर्छ भनेर उहाँहरू पनि भन्दैछ। र म पनि यही भन्छु यहाँबाट कि अलग अलग भएर होइन, विमल गुरुङ अलग्गै उता माग्छ, अजय एडवर्ड उता अलग्गै माग्छ, यता अनित थापा अलग्गै, त्यो भन्दैन। सबैजनाको माग एउटै हुनुपर्ने। यहाँ त गभर्मेन्ट पनि कन्फ्युज भएको छ। अस्तिदेखिको इन्टरलोकेटर जुन चाहिँ आएको छ, कोहीले भन्छ सिक्स सेड्युल भन्छ, कोहीले युटी भन्छ, कोहीले गोर्खाल्यान्ड भन्छ, कोहीले के भन्दैछ। यसमा गभर्मेन्ट त कन्फ्युज छ। त्यही लागि म एउटै मञ्चमा सबैजना एउटै आवाज हुनुपर्ने अनि मात्रै गभर्मेन्टले सुन्नेछ। र योपालि एउटा सुनौरा समय पनि हो, सबै एउटा मिलेको छ। पहिला विगतको दिनमा केन्द्रले दिए भने राज्यले अड्काउने काम गर्दै थियो, तर यहाँनिर एउटै स्ल्याब छ, राज्य र केन्द्रको एउटै मिलेको छ, डबल इन्जिनको सरकार हो। योपालि पक्का नै केही पार गर्ला जस्तो छ।
अच्छा परेशजी, तर योभन्दा अगाडि पनि जब जब कुनै पनि पार्टीका नेतृत्व या अध्यक्षहरूले भनौँ है, जब आह्वान गर्यो जनतालाई, जनता एक भयो, एक मुद्दाको निम्ति फोकस भयो, तर अन्तमा गएर जो नेतृत्व नै भतभुङ्ग भयो या कतै गएर उहाँहरू मोनिटरी बेसिसमा उहाँहरू एउटा भनौँ होइन मार्गदेखिको टाढा गयो या धोका दियो भनौँ है, योपालि फेरि त्यस्तै त हुँदैन भन्ने जनताको प्रश्न छ। र जनता अहिले अलिकति भनौँ न जस्तो प्रकारले तपाईँहरूले बार बार धोका दिएको यानि कि नेताहरूले धोका दिएको कारणले गर्दाखेरि जनता चाहिँ अहिले दिग्भ्रमित भइरहेको छ। के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
होइन, योपालि
फेरि यसपल्ट हुँदैन यस्तो कुरो?
अघि नै भने म, अहिले 2007देखिको हामी गोर्खाल्यान्डको माग बुलन्द भएको थियो यहाँ पहाडमा। त्यति बेला पनि राज्यमा गभर्मेन्ट सिपिएमको थियो, सिपिएमको बारेमा टिएमसीको गभर्मेन्ट आयो। त्यति बेला केन्द्रमा थियो कङ्ग्रेसको सरकार, फेरि कङ्ग्रेसको सरकार चेन्ज भएर बिजेपी आयो। त कहीँ न कहीँ दुईवटा गभर्मेन्ट अलग अलग थियो नि त। योपालि एउटै गभर्मेन्ट छ, एउटै पार्टीको गभर्मेन्ट हुनाले गर्दा योपालि त्यो प्रकारको कुनै त्यो हुँदैन। किनभने राज्य चाहँदै थियो मेरो पार्टीले सपोर्ट गरोस्, यता अर्को नेताले उछालिदिन्थ्यो। केन्द्रले चाहँदै थियो कि मेरो पार्टीले सपोर्ट गरोस्, यता अर्को पार्टीले उछालिदिन्थ्यो। मतलब माथिबाट नै त्यस्तो टाइपको खेला गरिदिन्थ्यो। तर यो पालि त्यस्तो हुने कहीँ पनि देखिँदैन, हामी कुनै चान्सै छैन यो प्रकारको।
अच्छा परेशजी, अहिले जुन स्टेटमेन्ट हामीले तपाईँहरूको अध्यक्षकोबाट हेरिरहेको छौँ, सुनिरहेको छौँ सारा जनताले पनि है कि केही दिन अगाडिसम्म, इलेक्सन अगाडिसम्म जुन टक्कर थियो, अहिले राजु विष्ट नै हाम्रो नर्थ बेङ्गलको अभिभावक हो र उहाँको हात दरिलो पार्नुपर्छ र राजु विष्टलाई दरिलो पार्नुपर्छ भन्ने र एउटा हल्ला पनि छ कि बिजिपिएम चाहिँ अब मासेर उता कन्भर्ट हुँदैछ बिजेपीमा।
होइन, मास्नु कुरा आउँदैन यसमा। मास्नु भनेको पहाडको क्षेत्रीय पार्टी त्यागेर अन्य पार्टीमा या बिजेपीमा जोइन गर्नु, त्यो चाहिँ मासिने हो। तर आज अनित थापाज्यूले जुन प्रकारको राजु विष्ट नै अभिभावक हो भन्नुहुन्छ, 100% हो, उहाँहरू दिने हो नि त। अब उहाँहरू राज्य र केन्द्र दुवै जग्गा चलाइरहेछ, माग्ने चाहिँ हाम्रो संसद पनि हो, उहाँ नै यो कुराले लिएर माथि पुगाउने हो, राज्य सरकारमा पनि उहाँ पुगाउने हो, केन्द्र सरकारमा पनि पुगाउने हो, र उहाँ अभिभावकै हो भनौँ नि। एकदम कहीँ पनि गलत कुरा भन्नुभएको छैन, र सठिक हो।
अच्छा, यहाँ एउटा कुरा चाहिँ के भने जस्तो प्रकारले जिटिए चिफ अनित थापाले है जिटिएलाई नै भङ्ग नगरेर, जिटिएलाई विघटन नगरेर किन चाहिँ आफ्नो पोस्टबाट मात्रै रिजाइन दिएर जिटिएलाई चाहिँ जिउँदै राखेर छोडेर गयो, योबाट चाहिँ के बुझ्न सकिन्छ?
होइन, चिफको कुनै अधिकार छैन, पावर छैन कि जिटिएलाई भङ्ग गरोस्। कसरी गर्नु सक्छ? भङ्ग त राज्य सरकार र केन्द्र सरकार मिलेर गभर्नरले आएर बनाएको चिज हो।
होइन, एउटा रेजोल्युसन त्यहाँ उठाएर है त्यो एउटा रेजोल्युसन त बुझाउनु सक्छ नि त होइन? केन्द्र र यो त तिनवटा सरकारको एउटा मिलीभगत भयो नि त, जिटिए है, अब रिजनल पार्टी, केन्द्र अनि राज्य होइन, यहाँबाट चाहिँ एउटा तपाईँहरू त्यहाँनिर उठाएर है त्यो पठाउनु सक्नुहुन्छ होइन, तर त्यसो नगरेर
100% हो। होइन, त्यही त आफ्नो आफ्नो रिजर्भेसन त गभर्नरले पठाइदिनु भएको छ नि त। अब गभर्नर गभर्मेन्टको जिम्मेवारी हो नि त, कसरी चाहिँ खारिज गर्ने छ यो जिटिएलाई। हामी त उहाँ एउटा विधानसभा या विधानसभालाई एउटा एमएलए या चिफ मिनिस्टरले खारिज गर्नु सक्दैन नि त, यस्तो गभर्नर गर्छ, कसरी खारिज गर्नु पर्यो? सेम यो व्यवस्था त हो जिटिए पनि।
होइन, मेजोरिटीले यो गर्नु सक्थ्यो नि त कि हामी जिटिए व्यवस्था चाहँदैन, जिटिए चाहिँ गोर्खाल्यान्ड या त हाम्रो लङ टर्म
तपाईँहरूले
यस्तो छ नि त, यस्तो छ, अन्य 10 जना अझै पनि सभासदहरू छ अन्य पार्टीबाट होइन, सबैजना हाम्रै मेजोरिटीमा 45 जनाको सभासद भएर बनेको भए, हामी त्यो कुर्सीमा बसेको भए त्यो अर्कै कुरो थियो।
डिमान्डको लागि चाहिँ बाधा हो भनेर भन्नु सक्थ्यो नि होइन।
यहाँ 10 जना त अन्य पार्टीको पनि छ, त्यो पनि बुझ्नुपर्ने। उहाँहरूले त हाम्रो कन्ट्रोलमा छैन, उहाँहरूको त आफ्नै के कस्तो व्यवस्था छ मिल्ने।
होइन, त्यो रेजोल्युसन त्यो मोसन तपाईँहरूले लेख्नु भएको थियो, 10 जनाले पनि त सपोर्ट गर्थ्यो होला नि त, किनभने उहाँहरू पनि मानिरहेछ जिटिए बाधकै हो भनेर सबैले भनिरहेको छ है।
होइन, त्यस्तो कुरा छ भने सबैजना रिजाइन गरोस् न, रिजाइन गऱ्यो भने अटोमेटिकली यो डिजर्भ हुने एउटा प्रक्रियामा जान्छ।
अच्छा, तपाईँलाई के लाग्छ, आज तपाईँले पनि रिजाइन दिनुभयो, तपाईँहरूकोबाट धेरैजना सभासदहरूले रिजाइन दिइसकेको छ। अब जिटिएमा अहिले कुर्सीमा अध्यक्ष जिटिए चिफ छैनन् है, जिटिएमा चाहिँ फेरि को बस्छ जस्तो लाग्छ?
होइन, मलाई थाहा छैन, यो जिटिए नबसेको राम्रो, यो बाधा हुन्छ हामीलाई। जब हामी पदबाट छोडिसकेपछि त्यो कुर्सीमा को बस्छ किन बस्यो त्यतापट्टि हामी जाँदैनौँ पनि, चाहिँदैन पनि हामीलाई। छोडेको चिजलाई छोडेको। अब गभर्मेन्टले यसलाई खारिज गरेर यसको बदलीमा कुन चाहिँ व्यवस्था दिँदैछ, गोर्खाल्यान्ड दिँदैछ कि युटी दिँदैछ, अब गभर्मेन्टको हातमा चाहिँ हो।
अच्छा, राजेश चौहान एकदमै नजिकको मान्छे, अनित थापाको नजिकको मान्छे, तर उहाँ चाहिँ बागी हुनुको कारण के लाग्छ? किन चाहिँ अनित थापाबाट चाहिँ उहाँ चाहिँ टाढिनु?
होइन, म यो भित्री उहाँहरूको कुराहरू म केही भन्नु सक्दिनँ हो, वो पर्सनल उनीहरूको व्यक्तिगत कुराहरू हो, किन कसरी म कसरी भन्नु सक्छु, सबैको आफ्नो आफ्नो सोच विचार हुन्छ।
हुन्छ, एउटा सानो क्वेसन, जस्तो प्रकारले
अच्छा, अन्तमा एउटा म तपाईँलाई सोध्छु है, उदय देवानको जुन क्लिप भाइरल भएको थियो, तपाईँहरूको जुन मिटिङ भएको थियो रिजाइन दिनुभन्दा अगाडि जुन क्लिप भाइरल भएको छ, त्यो क्लिपले अन्य त अलग्गै बुझाउँदैछ नि त।
हजुर हजुर, होइन, त्यो क्लिपमा म पनि सुने, म त्यस्तो केही पनि त्यस्तो त्यो दिएको छैन। उहाँ म दिन्छु सभा के अरे एक्जिक्युटिभबाट राजीनामा र सबैजना दिनुपर्छ, मतलब त्यो उहाँको पनि अधिकार हो नि त। अनित थापाज्यूले 100% म सबै सभासदलाई राखेर दिन्छु भनेको थियो, यसमा दुई मत कहीँ छैन। तर डेट चाहिँ हामीलाई भनेको थिएन कि फल्ना तारिक दिन्छु भनेर, र त्यही कुरा लिएर उदय देवानज्यू अलिकति बोल्यो होला, हामीलाई बिना जानकारीको यस्तो टाइपको कुरा गरियो होला, त्यसमा कुनै ठुलो कुरा लागेन त्यस्तोमा।
अब सङ्गठनलाई फेरि तपाईँले अब सुदृढीकरण गर्ने अथवा बनाउने भन्नुहुँदैछ है, तर रिसेन्टली तपाईँहरूको जुन पञ्चायतको बोर्ड पनि तपाईँहरू यहाँबाट गयो होइन, त्यसलाई फेरि कसरी उयो गर्नु?
होइन, हेर्नुहोस् न, अहिले जो जो पञ्चायती पल्टी मारेको छ भनौँ न, यहाँ बिजेपीबाट छोडेर बिजेपीपट्टि गएको छ, अलिक सिचुएसन यस्तो आउँछ पहाडमा, आउनेवाला छ अलिक दिनमा, सबै इलेक्टेड मेम्बरहरू रिजाइन दिनु प्रक्रिया गर्छ, उहाँहरू पनि बस्दैन। अहिले सिचुएसन आउँदैछ त्यो, तपाईँहरू हेर्दै जानुहोस्।
अच्छा, जो जो आज के अरे पल्टी मारेर यो बोर्डले त्यो बोर्ड गठन गरेछ है,
त्यो अत्तालिएको मात्रै हो, त्यस्तो के पनि होइन। आज जो जो के अरे भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छोडेर बिजेपीको बोर्ड गठन गर्यो, सोच्यो कहीँ न कहीँ अहिले भाजपाको सरकार छ कि भोलिको दिनमा हामी यो पञ्चायत अफिसमा फन्ड पाउँदैनौँ, गाउँको डेभलप कसरी गरौँ, त्यो एउटा डर बोकेको थियो उहाँहरू, तर त्यो भुल डर थियो, त्यही कारणले त्यस्तो गरेको होला। र त्यो पनि समय छिटो यस्तो समय आउँदैछ, सबैजना रिजन दिन्छ इलेक्टेड मेम्बरहरू, हेर्नुहोस्
अच्छा, भनेपछि फेरि बिजिपिएम पुनः पहिलाको जस्तै शक्तिशाली भएर आउनु सक्छ?
100% अहिले पनि शक्तिशाली हो। तपाईँहरू हेर्नुहोस्, इलेक्सनमा सबभन्दा बिजेपी छोडेर हाइएस्ट मार्च मतलब जितेको पार्टी।
होइन, यो त अहिले इलेक्सन पछाडि त त्यो सबै पिक्चरै चेन्ज भन्छ नि त।
अहिले जुन प्रकारको अध्यक्षज्यूको निर्णय लियो, जुन प्रकारको निर्णय लिएको सबै जुट्दैछ त, अहिले सबैजना आउँदैछ, सबैजना एक भएर एक मुष्टि भएर नै हाम्रो यो के अरे जुन चाहिँ माग हुन्छ आउनेवाला पहाडको लागि, त्यसो जाति र माटोको लागि के गर्नुपर्छ, एक हुनुपर्छ, उहाँको जुन चाहिँ छ त्यस प्रकारले हुँदैछ, सबै जोडिँदैछ।
अच्छा, अन्तमा केही छ तपाईँले भन्नुपर्ने?
आफ्नो समष्टिका जनताहरूले जो पर्खिरहेको उनीहरूलाई के सन्देश दिन?
होइन, म मेरो सम्पूर्ण मेरो समष्टिको जनतालाई यति भन्न सक्छु, आजदेखि म तपाईँहरूको सभासद होइन, सभासदको पोस्टबाट म त्यागिसकेँ र आजदेखिको म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एउटा अनित थापाको सिपाही भएर आफ्नो सङ्गठनको काम गर्ने हो। र तपाईँहरू पनि यो विचार राख्नुहोस् र यति बेला हामी उहाँ अध्यक्षज्यूले साथ दिने कुरो हो, यहाँ पहाडको जाति र माटोको जुन चाहिँ मुद्दा आउँदैछ उसको लागि साथ दिने कुरो हो। र धेरै भन्ने छैन, यति भन्दै म सबैलाई नमस्कार, जोहार, जय गोर्खा भन्दै अन्त गर्छु। धन्यवाद।